दरबार मार्ग भनेको एउटा काठमाडौँको साँच्चै नेपालकै मुटु हो। त्यो ठाउँमा एउटा भिआइपी लोकप्रिय मानिसहरू, विभिन्न देशबाट आउने भिआइपी मानिसहरू चाहिँ त्यहाँ घुम्न आउने, भेट्न आउने र साँच्ची नै भन्दा नेपालको एउटा महँगो ठाउँ पनि हो। त्यो महँगो ठाउँमा महँगो ग्रेनाइट राखेर त्यसलाई चम्काउनु भनेको स्वयं उहाँले देशको परिचय दिनु हो। उहाँले त्यो गर्नुभयो, के चाहिँ अपराध गर्नुभयो? त्यति मात्र नभएर तपाईँ आज न्यु रोड हेर्नुहोस् त,
तपाईँको यो घरको बाटो यो चाहिँ प्लेन हेलिकप्टर उड्ने बाटो पर्छ क्या होइन? त्यो पर्छ।
पर्छ पर्छ
ग्रेनाइट राख्नु त्यो के अरे सर, ग्रेनाइट होइन, त्यो ठिक हो।
अवश्य।
बर्खायाममा चिप्लेर मान्छे लड्ला भन्ने कुराहरू आइरहेको छ, त्यो राख्नु नहुने, पैसा महँगो छ अरे त्यो राख्नलाई।
त्यो त्यो
बालेनले माथि पठाउन पर्ने पैसा जति सबै के केमा खर्च गरेर सिद्धाउन लाग्यो अरे, यस्ता हल्लाहरू आइरहेको छ।
त्यो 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 मूर्ख हो। त्यतिकै त्यसो भए फोहोरलाई कुहिएर ती दुर्गन्धित बनाउने त एउटा आज तपाईँ विश्वका विकसित ठाउँका युरोपका सिटीहरू हेर्नुभएको छ, जहाँ हिँड्दा तपाईँको कहिले बुट पलिस गर्नु पर्दैन। हेर्नुहोस्, एउटा सिङ्गापुर नजिकैको छिमेकी देश, नजिकैको देश सिङ्गापुर हेर्नुहोस् होइन,
बर्खायाममा त्यो राखेर चिप्लेर लड्यो भने के गर्ने, देशमा चिप्लेर लड्न सक्छ कि भन्ने कुराहरू गरिराखेको छ।
कसले भन्ने त्यो
अलि महँगो पनि छ अरे भन्ने,
हो महँगो त छ होइन, महँगो, तर भ्रष्टाचार गरेको पैसाहरूभन्दा महँगो त छैन नि त। महँगो त छ, तर त्यो फेरि सयौँ वर्षको लागि टिकाउ पनि छ नि त। तपाईँहरूले देखिहाल्नुभयो, मेलम्चीको पानी, मेलम्चीको ढल हिजो हाले आज फुट्छ होइन, त्यो किन गर्ने? बालेनले त्यो गर्न खोज्नु भएन।
जसरी हुन्छ पैसा सिद्धाउने महानगरपालिकाको भन्ने बाटो हेरे हो कि अब बाँकी छैन मेरो कार्यकालको समय, 1-1.5 वर्ष 2 वर्ष हो, सिद्धाउँ भनेर लाए त होइन बालेन शाह।
कसले भने? किन? त्यो तपाईँको मूर्ख प्रश्न हो। बालेन शाह फेरि भोलिको यो 5 वर्षपछिको पनि फेरि यहाँको हुने मेयर बालेन शाह नै हो। कि त यो देशको हुनेवाला प्रधानमन्त्री हो, कि त यो देशको फेरि काठमाडौँको मेयर हुनेवाला हो। यसमा के फरक पर्छ?
यो अहिले मेयर भएर जित्दैमा हुनेवाला प्रधानमन्त्री भन्न मिल्छ, हुन्छन् भन्ने आश गर्न सकिन्छ बालेनलाई?
सकिन्छ। उच्च काम गर्ने पहिला मानिसहरू जाने नै वडा अध्यक्षबाट सभापति, सभामुख भएका छन् त। एउटा वडा अध्यक्ष, गाविसको प्रधान पञ्च, गाविसको मेयरबाट चाहिँ मन्त्री भएका छन् होइन भने किन बालेन शाह हुँदैन भन्ने कसरी सकिन्छ?
बालेन्द्र शाहले गरेका कार्य तपाईँलाई मनपर्छ त्यसो भए?
आजको न्यु रोड हेर्नुहोस्, हिजोको न्यु रोड हेर्नुहोस्। आज साँच्ची नै राणाकालीन दरबारको बेलामा जसरी चाहिँ त्यो दरबार मार्गहरूलाई जसरी चाहिँ त्यो न्यु रोडलाई सजाएका थिए, त्यो गरिराखेको थियो। त्यो पनि त तपाईँको के सबै बालेनको पैसाले सेतो रङ लगाएको हो र? त्यहाँका स्थानीयवासीहरू जसको घर छ उनीहरूले यो उच्च विचार छ बालेनको भनेर स्लोट गर्दै हिजो न्यु रोडमा प्रतिरोध गर्नेहरू आज उनीहरू नै बालेनलाई समर्थन दिएर स्लोट गरिराखेका छन् नि।
तर तपाईँलाई एउटा कुरो अचम्म लाग्दैन, धरानका मेयर हर्क रोडमा निक्ले निक्लै छन्, जनतासँगै घुलमिल भएर कार्यहरू गरिराखेको छन्, श्रम गरिराखेका छन्। बालेन्द्र शाह एक पटक रोडमा निक्ले छैन, कार्य गर्नेलाई एकचोटि सघाएको छैनन्।
के कार्य
पुलिस मात्र राजु पाण्डेको नेतृत्वमा प्रहरीहरू मात्र, नगरपालिकाको पुलिस मात्र खट्या छन्।
अनि के के
जहाँ लडाइँ परे पनि, झैझगडा परे पनि अगाडि उभिन खडा हुन आउनुपर्ने होइन बालेन्द्र शाह। बालेन
बालेन शाहलाई जनताले डोजर लिएर डोजर चला भनेर भोट दिएको होइन नि त, काठमाडौँलाई विकास गर भनेर भोट दिएको। उहाँ इन्जिनियर मान्छे। हेर्नुहोस्, तपाईँको अशुद्धले ऊ शङ्ख गराइराखेको छ, शङ्ख बजाइराखेको छ। तपाईँले अपवित्र कुरा गर्नु पनि त भूत प्रेत पिशाच हटाउनु र शङ्ख बजाइन्छ, शङ्ख बज्यो,
उहाँ निक्लिनु पर्दैन रोडमा, उहाँको दायित्व छैन। जनताको घर दैलोमा आउनु पर्दैन।
ऊ निस्किनुपर्छ भनेर
भोट माग्ने बेला चाहिँ हजुर नमस्ते हजुर मलाई भोट दिनुहोस् भन्दै घर जाने, अनि जितिसकेपछि घर घरमा जानु पर्दैन भने।
किन घर घर?
घर घरमा ल के छ कसो छ समस्या, मबाट केही गल्ती कमी कमजोरी भएको छ कि भएको छैन, म आएँ तपाईँहरूको घर दैलोमा भनेर सोध्न जानु पर्दैन भने। तपाईँहरू खालि तारिफ गर्न मात्र जान्नु भएको छ।
तपाईँ कहिले न काठमाडौँ नगरपालिका भित्र छिर्नु भएको छ?
को के को लागि छिर्ने हामी?
काठमाडौँ नगरपालिका त्यहाँ गुनासो राख्ने बक्स छ,
अध्यक्षले राखेको गुनासो त बालेन्द्र शाहले सुन्दैनन् रे, टेर्दैनन् रे, भेटौँ भन्दा त भेट्दैनन् रे।
रेको भरमा नभन्नुहोस् न, कसले भने?
अध्यक्षहरूले नै भनेका छन् हाकाहाकी मिडियामै आएर।
ए तपाईँको मिडियाबाट लाइभ गरिराखेको पहिला के हुन्थ्यो मिटिङमा खुरापाती लेनदेन हुन्थ्यो भने अहिले लाइभ गरिदिनु भएको छ होइन।
विचार राख, जनताले सुन। त्योभन्दा कति गर्ने? आजको युग हो, साइन्सको युग हो। घरमै बसेर काम गर्न सकिन्छ भनेर परिचय दिएको बालेन शाहले हो। घरमै बसेर पनि ठुला ठुला काम गर्न सकिन्छ भनेर दिएको। तपाईँको के अमेरिकाले नेपाललाई न्युक्लियर बम हान्यो भने के नेपालमा आएर हान्छ र अमेरिकाबाट छोड्छ? बुझ्नु भएन?
कस्तो कस्तो?
यदि अमेरिकाले इरानलाई न्युक्लियर बम हान्दाखेरि उसले तपाईँको इरानमा गएर हानेको अमेरिकाबाट छोडेको हुन्छ कि? बुझ्नु भएन?
तपाईँले अशुभ नबोल्नु नि शङ्खपछि।
के को अशुभ
नेपाललाई हान्यो भने भनेर किन भन्नु?
होइन, मैले कम्प्युटरको युग त्यो छ भन्दैछु।
नेपालको नाम किन लिनु पर्छ तपाईँले? हो त्यसो भन्नु न, नेपाल भनेर नाम किन लिनुभयो?
तपाईँ जस्तो अशुभ मान्छे आएर शङ्ख बजाएको यस्तो भूत प्रेत पिशाच वीर मसानहरूलाई भकायो
पुरातनलाई नि किन नाम लिने भने भोलि साँच्चीकै पऱ्यो भने के हुन्छ? त्यस्तो कुरो नबोल्नु नि तपाईँले पनि।
के? ए तपाईँ जथाभावी पाथिभरा मातालाई गाली गर्ने मान्छे होइन, तपाईँलाई जनताले खोज्दैछन्, खोज्दैछन्।
किन म जस्तो मान्छे चाहिन्छ भनेर खोज्या होला नि, ध्रुव बाँसुरी जस्तो मान्छे चाहिन्छ यो देशलाई खाँचो छ भनेर खोज्या हो।
किन खोज्दैछन् होइन? एकचोटि पाथिभरा माता गएर हेर्नुहोस् होइन, तपाईँ फर्केर आउनुभएछ भने मेरो मुख थुकिदिनुहोस्।
त्यो मान्छे मूर्खदेखि त दैव डराइहाल्छ नि भा।
होइन होइन,
पाथिभराको शक्तिले मलाई के हुन पर्यो नि, त्यो मान्छे त मूर्ख हुन्छ नि त, मूर्खदेखि दैव डराउँछ, हामी दैव हो, डराउनु परेन।
अब धन्दा मान्नु पर्दैन, तपाईँ छिट्टै
तपाईँ पाथिभराको धम्की नदिनुहोस्। मैले तपाईँलाई बालेन्द्र शाहकै विषयमा सोधिराखेको छु, फेरि सोध्न चाहेँ। बालेन्द्र शाहले गरेका कार्य तपाईँलाई एकदमै राम्रो छ भन्नुभयो है।
उच्च।
त्यसो भए यति बेला प्रधानमन्त्री, हाम्रो सम्मानीय प्रधानमन्त्री केपी ओलीलाई नि बालेन्द्र शाहको कानुनी सल्लाहकारले भनेपछि यो बालेनले नै सिकाएको हुनुपर्छ ताल परे मुद्दा हाले नि त।
तपाईँलाई एउटा कुरा भन्छु, बालेन्द्र शाहको कानुनी सल्लाहकार भनेको बालेनज्यूलाई कानुनी विषयमा सिकाउने मान्छे हो, बालेनलाई सिकाउने होइन कि। अलिकति पढ्नुहोस् कि होइन, सिकाउने मान्छे हो।
ए बालेनलाई नै सिकाउने
त्यसैले उहाँले देख्नुभयो हाल्नुभयो, के को बालेन शाहले सिकाएको भन्नु। अब तपाईँ भन्दै हुनु अहिले यो पनि
हाले रे बालेनको कानुनी सल्लाहकारले।
हो, हाल्नै पर्थ्यो त, राम्रो काम गरे, धन्यवाद छ उहाँलाई, स्लोट छ उहाँलाई।
एउटा मेयरको सल्लाहकारले प्रधानमन्त्री जस्तो व्यक्तिलाई मुद्दा हाल्ने,
एउटा कमिला
त्यो कमिलाको के प्वाखमा के भन्छ नि, के भन्छ नि, उखान
जेसुकै भन, एउटा कमिलाले हात्तीलाई कति तर्साउँछ, कति कुदाउँछ, कति रुवाउँछ, त्यही गरे हो, अरू के गरे हो र?
के होला अब, के होला त्यो मुद्दा हालेपछि के हुन्छ, कसो हुन्छ, जान्छ?
अब के भने प्रधानमन्त्रीको पोस्ट जान्छ
उहाँले राजीनामा, केपी ओलीले राजीनामा दिए त जान्छ होला, नदिए त
किन? उहाँले राजीनामा दिनै पर्दैन। पहिला पनि संसद विघटन गर्दा उहाँले राजीनामा दिएकै होइन, अदालतले हटाएको हो। अब पनि अदालतले सुहा गरिदिन्छ।
गर्छ भन्ने आश छ। गर्नुपर्छ या गर्नु पर्दैन?
अब गर्छ भनेर त उहाँले संसदमै आएर बोलिहाल्नुभएछ नि त, ढल्यो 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 भनेर।
ए
अनि यस्तो आफैले ढल्यो भनेर सङ्केत निकाल्नु भएछ, मुखमा सरस्वती थियो उहाँको।
हामीले सुन्न त सुन्यौँ, के कारणले हाल्यो भन्ने चाहिँ थाहा पाएनौँ। मुद्दा चाहिँ परेको छ अरे कानुनी सल्लाहकारबाट बालेनको, होइन हाम्रो मेयर साहबको।
ए तपाईँलाई म भनिदिउँ, मलाई थाहा छ, गिरिबन्धु चिया बगान चाहिँ ठुलो कमिसनमा लेनदेन गरेर नीतिगत भ्रष्टाचार गरेको थियो।
के गर्न हाले रहेछ तपाईँले बुझ्नुभयो यताउति?
त्यो नीतिगत भ्रष्टाचार गरेको हो, यसलाई छानबिन गर्नु भनेर सम्मानित न्यायालयले नेपाल सरकारलाई निर्देशन दिएको। सो निर्देशनलाई पालन नगरिकन उल्टो जो मानिसलाई छानबिन गर्नु भनेर चाहिँ सम्मानित अदालत न्यायालयले पत्र लेखेको थियो नेपाल सरकारलाई, उल्टो त्यही मान्छेलाई प्रधानमन्त्री बनाइयो।
हाम्रो आजको अतिथि महावीर थापा पनि बालेन्द्र शाहको तपाईँ जासुसी,
को? म यो देशको भक्त हुँ, यो राष्ट्रको भक्त हो।
तपाईँ पनि बालेनको कोही हुनुहुन्छ?
को?
भन्नुहोस्, खुलाउनुहोस्, नढाँट्नुहोस्।
आजसम्म
हेर्नुहोस्, धर्म कमाउनलाई ढाँट्नुहुन्न, छलकपट गर्नुहुन्न, स्वार्थ गर्नुहुन्न, लोभ गर्नुहुन्न, माया मोह सबै त्याग्नुपर्छ, धर्म हुन्छ भन्छ।
तपाईँ जस्तो एउटा एउटा कुरा राम्रो,
तपाईँ को हो बालेन्द्र शाहको भन्नुहोस्, मेयर बालेन्द्र शाहको को?
म राम्रो काम गर्ने मान्छेलाई सम्मान गर्ने मान्छे हुँ।
होइन, हामीसँग भिडियो सुरक्षित छ है, प्रमाण सुरक्षित छ।
राख्नुहोस्।
तपाईँ नढाँटी भन्नुहोस्। केही समय अगाडि बालेन शाहको कानुनी सल्लाहकारले मुद्दा हाल्दैछ भनेर जस्तो कुरा तपाईँले गर्दै हुनुहुन्थ्यो केपी ओलीलाई। बालेन शाहको जासुसी किन भन्नुभयो तपाईँ? कसरी थाहा हुन्छ तपाईँलाई यस्ता कुरा?
किन बालेन शाहको जासुस? अरे हामी जस्तो धार्मिक मानिसलाई थाहा हुँदैन। तपाईँको भविष्य के छ मलाई थाहा छ, केही दिनपछि तपाईँ जेल जाँदै हुनुहुन्छ, त्यो पनि मैले भनिदिइसकेको छु।
जेल त नराम्रो कार्य गरेको होइन त, राम्रो काम गरे स्याबास पाइन्छ, त्यो त मलाई टेन्सन छैन।
अब राम्रो गरेछ कि छैन अब थाहा हुँदैन, अहिले भनिदिइराखेको छु। तपाईँहरूको मिडियाबाट खिच्नु होला होइन, रूपक बाँसुरी जेल गयो रे भनेको उसमा
अनि जेल जानु नि राम्रै हो भने होइन तपाईँले?
हो
अहिले जेल जाने मान्छे त राम्रो मान्छे मात्र धेरै गइराखेको छन् भने होइन, हामी राम्रो कार्य गर्ने मान्छे, स्वाभिमानी मान्छे जान्छौँ हामी, जेल जानु ठुलो कुरो भएन, जेल गएर झन् सिकेर आउँछौँ, पढेर आउँछौँ होइन।
हो, स्वाभिमानी मानिसहरू जेलमा होइन, तर होइन होइन होइन, तर एउटा अन्जान मानिसलाई समस्या परे बेला होइन जथाभावी भनेर जेल जानु र होइन देशको लागि के गर्छु भनेर भ्रष्टाचारको विरुद्धमा बोल्नु, अपराधको विरुद्धमा बोल्नु, अन्यायको विरुद्धमा बोल्नु होइन, कुशासनको विरुद्धमा बोल्नु।
बोलेको बोले छ त 2-4 वर्ष, आज होइन 2-4-5 वर्ष भइसक्यो हामी बोलेको बोलेछौँ, पछि हट्दैनौँ, डेक सर्दैनौँ, अगाडि बढेको बढ्यो। राम्रो कार्यको लागि हामी अघि बढ्छौँ।
हो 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 हो, तपाईँले राम्रो कामको लागि के अरे कुरा राख्दै आउनुभएको छ, जनतालाई बुझाउँदै आउनुभएको छ भने दरबार मार्गमा ग्रेनेड हालेकोमा किन तपाईँको विरोध?
तपाईँको पनि राम्रा कुरा हामी राख्दै आइरहेका छौँ। चिप्लो हुन्छ रे के?
रे नभन्नुहोस् न,
अहिले हामी भर्खर जाँदैछौँ दरबार मार्ग, हामी जान्छौँ, कस्तो छ के छ त्यहाँको हालत हामी बुझ्नेछौँ।
गएर खिच्नुहोस् न, हेर्नुहोस्, हाल्नुहोस् त। न्यु रोडमा पनि जनताहरूले त्यही भने होइन त। आज न्यु रोडकै जनताले स्लोट गरेर बालेन शाहले सेतो रङ लाउन भन्दाखेरि जनताहरूले हतार हतार, अहिले हेर्नुहोस् पैसाको यति सङ्कट भयो बेला ब्याङ्कबाट लोन लिएर ऋण लिएर पनि जनताहरूले सेतो बनाउँदैछन्, पुरा न्यु रोडलाई सेतो बनाउँदैछन्। जुन चाहिँ आजभन्दा 100 वर्ष अगाडि राणाकालीन पालामा त्यो झुल्किन्थ्यो कि हिजो हाम्रो बाउको पालामा न्यु रोड कस्तो थियो भनेर हामीले कल्पना गरेका थियौँ, आज साँचो देख्यौँ।
अहिले चाहिँ के छ त प्रगति होइन? न्यु रोडमा तपाईँले के प्रगति देख्नुभयो? खोइ हामीले त गएर हेर्दाखेरि के खासै देखेको छैन। त्यति अलिकति रोड ठुलो भयो भने कि सानो भयो, त्यही भएको रोडलाई पेटी ठुलो बनाओ, त्यो गाडी कुद्ने ठाउँ बनेकै छ, साँग्रो भए समस्या कसले बुझाएर यहाँ जे काम गरे नि राम्रो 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 चाहिँ हाम्रो भन्ने बानी छैन।
तपाईँ सुन्नुहोस्,
हामीले जे गर्यो जे भइरहेछ त्यस्तो देखाउने हो।
तपाईँलाई म प्रत्यक्ष भनिदिन्छु होइन, हिजो न्यु रोडमा हिँड्दाखेरि च्यापिन्थ्यो मान्छे, ठोकाठोक हुन्थ्यो, पकेट माराको डर हुन्थ्यो।
तर अहिले गाडी ठोकिन थाल्ने बाटो भएको नि त भने, अब गाडी ठोकिँदैन, बाटो सानो भयो नि त, के त्यहाँको घरैहरू भत्केर रोड त ठुलो बनायो होइन नि त बा।
छैन छैन छैन। अब सुन्नुहोस्, बाटो सानो भएपछि गाडी लो स्पिडमा हुन्छ, त्यो अत्यन्तै व्यस्त ठाउँ होइन, व्यस्त ठाउँमा गाडी नै एकदम स्लोमा हाँक्नुपर्छ होइन। त्यहाँ पार्किङ गर्ने ठाउँ होइन, त्यहाँ हिजो पार्किङ गराइन्थ्यो, आज पार्किङ गरेका छैनन्। त्यो गर्नाले मानिसहरू मजाले हिँडेका छन् भने पकेट माराहरूबाट त्यहाँ हिजो कति थियो हेर्नुहोस् त, चोरी थियो, पकेट मारा थियो, मानिसको सिक्री खोसिराखेको थियो, पकेट मारिराखेको थियो, आज त्यो छैन नि त।
त्यसो भए चोर पकेटमारहरू सबै रोक्यो होला, त्यसो भए काठमाडौँको जेलमा छैन होला, त्यसो भए बालेन शाहले सबै हटायो होला।
छ बाबा छ।
चोर पकेटमारहरूलाई खोइ खुवाएको त एउटा भिडियो नै आएको छैन त, बालेन शाहले गरेको काम आएको छैन त।
के
अब तिमीहरू अबदेखि चोर नगर, काठमाडौँ महानगरपालिकामा चोर पकेटमार हामी बन्द गर्छौँ, तिमीहरूले काम पाएको छैनौ भने काम गराउँछौँ भनेर लाग्यो नि छ र?
ए बाबा, बालेन शाहले रोजगारी दिएको छैन?
अलिअलि छ,
अलिअलि हो नचो।
10-20 जनालाई दिएर 10-20 हजारलाई दिएर त कुरो गर्न मिल्दैन नि त।
ए बाबा, राज्यले गर्नुपर्ने काम उहाँले गरे। बालेन शाह जस्तै
अहिले त उहाँ नि राज्य जस्तै त नि भने।
तपाईँलाई म उहाँ काठमाडौँको मात्रै अधिकार बोकेर बस्नुभएको, होल नेपालको अधिकार बोकेर बस्नुभएको छैन नि होइन। बालेन शाह जस्तै प्रत्येक मेयरहरू हुने भए के 30,000 तलबको लागि मान्छे विदेश जानु पर्थ्यो र?
मेयर बालेन शाहको त मिडियाले फोकस गरेको छ कामहरू भनौँ अथवा जे गरे पनि मिडियामा हालिरहेको छ, दर्शकहरूले बालेनको मात्र कामहरू देखिरहेछन्। यहाँ त मेयर त हजारौँ छन् त, हजारौँले गरे राम्रो काम पनि छ के भए तपाईँले याद नगरे होला।
होइन होइन, गरेछौँ।
भोलि हामीले नयाँ मेयरको हाल्न थालौँ त, भिडियो मिडियामा देखाउन थालौँ त, दर्शकहरूलाई देखाउँ त, दर्शकहरूले अरूलाई पनि मानिहाल्छन् नि, काम त देखिहाल्छ नि।
देखाउनुहोस् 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 देखाउनुहोस्।
त्यसो भए हर्कको किन देख्यो, कपी हङ्गाको किन देख्यो,
हो, तपाईँहरूले खुब राम्रो राम्रो कामहरू देखाउनु भयो होइन। एकजना चोरलाई चाहिँ होइन ल्यापटप बोकेर किर्तिपुर डाँडामा गएपछि चाहिँ के अरे 4 लाख रुपियाँ कमाउँछ भनेर प्रचार प्रसार गरिदिनु भयो, जनता लाटो भएर भोट हाले। हेर्नुहोस् त, आज त्यो ल्यापटप फोर्दैछन् दमादम
किन कमाउँदैन? ल्यापटप बोकेपछि 4 लाख 5 लाख कमाउँदैन? राम्रो कुरो गरे हो गगन थापाले, चोर नबन्नुहोस्, उहाँ नि माननीय व्यक्तित्व हो,
डाँडामा बसेको। ए तपाईँलाई नाम त तपाईँलाई थाहा रहेछ, मलाई त थाहा थिएन, नाम त तपाईँलाई थाहा रहेछ होइन र?
तपाईँले त्यस्तो भन्न सक्नुहुन्न। नाम किन थाहा नहुने? तपाईँको ल्यापटपको कुरो गरेपछि उहाँले राम्रो विकसित भनौँ अथवा तपाईँको विकसित सोचले भने हो नि त।
विकसित सोच हुनको लागि मानिसलाई शिक्षा।
किन ल्यापटप राखेर कमाउँदैन भने 2-4 लाख, हामी 1-1.5 लाख 2 लाख कमाउँछौँ ल्यापटपबाटै काम गरेर। अनि उहाँले भने ल्यापटप बोकेर कमाउँदैन भने कमाउँछ नि, धेरैले कमाउँछ, कमाउँछ नि।
ए बाबा, कसले कमाएको
किर्तिपुरमा जाउँ न हेर्न हिँड्नु, सँगै जाउँ, भोलि जाउँ
जाउँ न, त्यो त्यत्रो ल्यापटप फोरिराखेका छन् मान्छेहरूले।
होइन। राम्रो कुरो नेपाली समाजलाई, नेपाली दर्शकहरूलाई मन पर्दैन त के गर्ने?
होइन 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 होइन, त्यो
तपाईँहरूलाई मनपर्छ खालि बालेन शाहको मात्र काम, बालेन शाह बालेन शाह।
साँच्ची नै भन्दाखेरि होइन,
तपाईँ कुन पार्टीको?
तपाईँ म पार्टी नै छैन, म देश पार्टी, नेपाल पार्टीको।
काङ्ग्रेसमा आयो भए मेरो सम्मानीय माननीय गगन थापाज्यूले यसो भन्नुभयो भन्नुहुन्थ्यो होला, अहिले अरू पार्टीमा भएको कारण चोर भन्दै हुनुहुन्छ।
म कुनै पनि पार्टीको होइन,
कसैले कसैलाई चोर भन्न पाइँदैन नि बा।
म कुनै पनि पार्टीको होइन, म राज्य पार्टीको, देशको पार्टी हो। यो माटोको आवाज बोल्ने हो, होइन? म धार्मिक पार्टी हो।
चोर भएपछि त थुन्छ, प्रहरीले समाउँछ, थुन्छ, अनुसन्धान गर्छ, कारबाही हुन्छ।
यो
सिधै चोर भनेर आक्षेप लाउनु गलत होला कि?
सुन्नु सुन्नु हो,
तपाईँले यसलाई ख्याल गर्नुपर्छ कि पर्दैन?
मैले यो भने मैले फल्ना व्यक्ति भनेको छुइनँ। एउटा कुरा तपाईँले के
ल ठिकै छ, तपाईँले फलाना व्यक्ति भन्नुभयो भने जसलाई भने भन्नुभयो, अब त्यो भने सट्टा क्षमा प्रार्थी छु भनेर भन्नुहोस्, सरी भन्नुहोस्, भन्नु।
किन भन्ने
सरी भन्दा के तपाईँ झुक्छ? तपाईँ सानो हुन्छ?
होइन, म जब सरी यो कुरामा भन्छु जब मैले गलत बोल्छु के, होइन? जब म न्यायको पक्षमा, सत्यको पक्षमा र 98% जनताले जे बोल्छ त्यही आवाज बोल्दाखेरि म सरी भनेर माफी कदापि माग्दिनँ।
तपाईँ भिडको पछि लाग्नुहुन्छ, सत्यको पछि लाग्नुहुन्न। त्यसो भए बालेन शाहको यति बेला भिड पछि छ बालेन शाहको, त्यही भएर सत्य छोडेर बालेन शाहले गरे ठिक छ, ग्रेनाइट हाले पनि ठिक छ भन्नुहुन्छ।
सत्यको पछि त ए बाबा, बालेन शाह बाहेक अरूले गरेको कामलाई ठिक छ त ठिक छ भन्छु त। दुर्गा प्रसाईको आवाजलाई ठिक छ भन्छु, रविले उठाएको आवाजलाई ठिक छ भन्छु, बालेनले गरेकोलाई ठिक छ भन्छु, हर्कलाई ठिक छ भन्छु, गोपी हमाललाई ठिक छ भन्छु, होइन? हो, हिजो पोखरामा पनि पर्यटन उद्घाटन
आफैले आफैलाई के भन्नुहुन्छ? आफैले आफैलाई चाहिँ।
म आफूले आफूलाई कहिले पनि म ठिक छ र बेठिक छ भन्दिनँ।